दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग आज हामी संवाद गर्नेछौँ। आजको संवादमा नेकपा एमालेका महासचिवले भनेको एउटा संवादबाट हामी संवादको सुरुवात गर्नेछौँ। यसमा प्रश्न सोध्नेछौँ। उहाँले भनेको संवाद हो, नेपालमा निर्वाचन हार्नु भनेको चाहिँ मात्रै नेकपा एमाले होइन, समग्र लोकतन्त्रवादीहरूले चाहिँ निर्वाचन हारे भन्ने उहाँले सङ्केत गर्नुभएको छ। र यो निर्वाचनले एक खालको परिवर्तन पनि दिएको छ। लामो समयदेखि जगडिएको भ्रष्टाचार व्यथितिको अन्त्य भयो भने चाहिँ नेपाली जनताले बुझेका छन्, केही व्यक्तिहरूले मात्रै व्याख्या गरेका होलान्। उहाँको यो संवादलाई कसरी बुझ्ने? उहाँले भने जस्तै लोकतन्त्रवादीहरूले चाहिँ हारेका हुन् भने जनताले जितेका थिए। आज उहाँहरूको शासनकालमा जनताले जिते कि जितेन भन्ने महत्त्वपूर्ण विषय हो। या यो निर्वाचनले चाहिँ नि लामो समयदेखि भ्रष्टाचार व्यथितिमा चाहिँ नि रमाइरहेका व्यक्तिहरूको पराजय हो। अब देशले सुशासन पाउँछ, निकास पाउँछ। बालेन शाहले, प्रधानमन्त्री बालेन शाहले कैयौँ चाहिँ नि लामो समयदेखि जगडिएर बसेको चाहिँ नि कैयौँ चाहिँ नि जन्जिरहरूलाई चाहिँ पार गर्न सफल हुनुभएको छ। र कैयौँ राजनीतिक नियुक्ति अन्त्य लगायत विश्वविद्यालयहरूको मा जुन विद्यार्थी राजनीति अत्याधिक थियो, चरम थियो, त्यसको अन्त्यको लागि पनि बालेन शाहले एकपछि अर्को काम गर्दै हिँडिराख्नु भएको छ। यो कामलाई त राम्रो मान्न सक्नुपर्छ, राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ, तारिफ गर्न सक्नुपर्छ। आजका तिथिले यी पाटोमा चाहिँ कसरी बुझ्नु भएको छ त? उहाँको कामलाई कसरी हेर्नु भएको छ? किनकि देशले सुशासन पाएन, निकास पाएन, विकास पाएन। लामो समय जनताहरू चाहिँ नि त्यही आशामा चाहिँ पर्खिरहे, विश्वास गरे, पटक पटक पुराना पार्टीलाई एकपछि अर्को जिताए, सत्तामा पुर्याए, तर त्यो सम्भव कहिले पनि भएन। त्यसपछि जनताले अहिले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु भयो, राष्ट्रपतिलाई पहिलो पार्टी बनाउनु भयो, त्यो पनि 2/3 नजिकको पार्टी, 2/3 भन्दा फरक नपर्ला। र एक महिना मात्रै भएको छ, धमाधम चाहिँ नि काम सुरुवात भइसकेको छ। भ्रष्ट व्यक्तिहरूको चाहिँ मस्तिष्कमा चाहिँ नि घन्टी बजिसकेको छ। र यो तरिका तौर तरिकालाई चाहिँ आजका तिथिले कसरी हेर्नुभएको छ, हामी यो पार्टमा संवाद गर्नेछौँ। त्यसरी लिपुलेखको पनि के संवाद जोडेको छ, सरकारले चाहिँ नोटिस त पठाएको छ, तर त्यति चाहिँ फलदायी हुन सकेको छैन। यो विगत लामो समयदेखि यो अभ्यास भइरहेको छ, तर यसको निकासको पाटो के हो त? कसरी हामी निकास दिन सक्छौँ लिपुलेख लिम्पियाधुरा? किनकि हामी बेखबर, चीन र भारतले आफ्नै तरिकाले सम्झौता फेरि गरेर चाहिँ आफ्नो चाहिँ कामहरू प्रक्रियाहरू चाहिँ अगाडि बढाइरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ र यसको समाधानको पाटो के हो? यो पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँले धेरै राजनीतिक परिवर्तन हेर्नुभयो, देशमा उथलपुथल देख्नुभयो, तपाईँकै सामने तपाईँकै आँखा अगाडि अहिले चाहिँ उहाँहरूको चाहिँ नि पराजय, त्यो दम्भ, त्यो घमण्ड, त्यो शासनकाल सबै हेर्नु भएको छ, व्याख्या विश्लेषण पनि गर्नुभयो लामो समयदेखि। र प्रधानमन्त्री बालेन्द्र शाहबाट संवाद गरौँ। एक महिनाभित्रै यति उथलपुथल भएको छ, सम्भवतः तपाईँले पनि कल्पना गर्नुभएको थिएन, थाहा छैन, धेरैले कल्पना गरेका थिएन। उहाँले बस्ती भनौँ, अव्यवस्थित बस्ती भनौँ, यो सुरुवात भएको छ, केही अप्ठ्यारो पनि परेको होला, त्यो पार्टमा चाहिँ सरकार राज्यले निगरानी गरिरहेको होला, त्यो गर्नु पनि पर्छ, वास्तविक सुविधा पक्षमा काम गर्नुपर्छ। र लगायत राजनीतिक नियुक्ति लगायत थुप्रै कामहरू एकपछि अर्को भएका छन्। यी घटना परिघटना र सरकार कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, अब कति भयो र अब चाहिँ मतलब सरकार, यो नयाँ सरकार बनेको त 5 हप्ता कति भयो होइन, अब 1.5 महिना नै भएको छैन भनौँ न एक किसिमले।
छैन, तपाईँले भनेको चाहिँ 5 हप्ता भयो।
5 हप्ता भयो। 5 हप्तामा फटाफट गतिमा काम गरेका देखेर हामी पनि खुसी छौँ, ह्याप्पी छौँ। हामीले चाहिँ स्वागतै गरेका छौँ, उहाँहरूको एप्रिसिएट गरेका छौँ, उच्च मूल्याङ्कन गरेका छौँ। होला कमी कमजोरीहरू चाहिँ वास्तवमा के छ भन्नलाई भने काम गर्दाखेरिमा उनीहरूले अलिकति चाहिँ पूर्व तयारी नगरिकन हात हालेका जस्ता दृश्यहरू, जसले गर्दाखेरि उहाँहरूको चाहिँ आलो काँचोपन जस्तो देखिएको त्यस्ता दृश्यहरू पनि देखिन्छ। जस्तो अब यही भनौँ न, अब अधिवेशन बोलाइदिइहाल्नु भयो, फ्याट्टै फ्याट्टै बोलाइदिनु भयो। अनि त्यहाँबाट हत्तनपत्त सबैले गएर उहाँलाई भन्यो, होइन अध्यादेशको लागि यत्रो तयारी भएर चाहिँ यत्रो होमवर्क तयारी भएर पुरा मस्यौदाहरू पुरा तयार भएर कम्प्लिट अवस्थामा पुगेको बेला फ्याट्टै बोलाइदिनु भयो त। अब यो त वास्तवमा चाहिँ के अरे हाम्रो यत्रो अध्यादेशको तयारी त अब खेर गयो त भनेर चाहिँ भन्नु गयो, ए हो त भनेर झल्यास भए जस्तो, अनि त्यहाँबाट ए त्यसो रोक्नु पऱ्यो भने जस्तो। अब यस्तो, अब त्यहाँबाट चाहिँ अब त्यही सुदन गुरुङजीकै भनौँ न, अब ए त्यसलाई पनि पक्रे छवि रिजाल त्यो सिँढी, ए त्यसलाई पनि पक्रे, ए जे त्यसलाई पनि पक्रे भने अब जस्तो। अनि पक्रिनु गयो, सबैले सम्झाए, त्यसरी जथाभावी पक्रिनु त हुँदैन भनेपछि है गइसक्यो ए फर्क फर्क भने जस्तो, फेरि फर्का पक्रेर रोक्या भने जस्तो। मतलब के छ भनेदेखि यसरी चाहिँ वास्तवमा एउटा पूर्व तयारीसँग जानुपर्छ भन्ने चाहिँ हो। र अलिकति टिमवर्कको कल्चर आवश्यक पर्छ, टिम स्पिरिटमा चल्नुपर्छ र एक्लै वीर भएर जानु हुँदैन। जसरी एउटा कुरा के छ भन्नलाई भने सम्वत 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भएपछि उहाँ पनि के छ भन्नलाई भने उहाँको चाहिँ साउथ ब्लकसँग गाढा सम्बन्ध, एकदम प्रगाढ सम्बन्ध बनाउनु भयो। साउथ ब्लक भने इन्डियाको चाहिँ म चाहिँ साउथ ब्लकसँग पुरै गाढा सम्बन्ध बनाउनु भयो। यतातिर त्रिभुवन राजालाई पनि रिझाउनु भयो। भनेपछि उहाँलाई त के आयो भने अरू के मतलब, पार्टी सार्टी त उहाँले चाहिँ लत्याएर हिँड्न थाल्नुभयो, किनारा लगाएर हिँड्नु, ए पुरै पुरै किनारा लगाएर पार्टी सार्टी त बिर्सिदिनु भयो उहाँले त मातृका प्रसाद कोइरालाले 2008 सालमा।
छोडिदिनु भयो।
अब वास्तवमा त्यसरी जानु हुँदैन। त्यसरी गएर चाहिँ वास्तवमा इतिहासले नै उहाँको चाहिँ जुन कार्यशैली थियो त्यसलाई पछि पछि चाहिँ म चाहिँ उहाँको चाहिँ बडो आलोचनात्मक ढङ्गले इतिहासमा आयो नि त त्यो त।
त्योभन्दा बाहेक काम ठिक भएको छ भन्ने तपाईँको बुझाइ, अरू काम त ठिक भएको छ,
हजुर होइन, काम ठिक भए पनि के छ भने कहिलेकाहीँ के हुन्छ भने काम ठिक मात्रै गरेर मात्रै पुग्दैन, कामको चाहिँ म चाहिँ ठिक ढङ्गले गर्नुपर्छ, भाँती पुर्याएर गर्नुपर्छ, सही वेमा गर्नुपर्छ भन्ने कुरा हो। अब भनौँ न केपी ओलीलाई पक्रिँदाखेरिमा चाहिँ राष्ट्रिय खुसी भयो, अधिकांश चाहिँ 85% 90% जनताहरू खुसी भइरहेको होला नि रे। खुसी पार्ने मात्रै कुरा होइन नि, पपुलिस्ट हुने मात्रै कुरा होइन नि त।
प्रमाण पुग्नु पऱ्यो, प्रक्रिया पुग्नु पऱ्यो,
होइन, अब पूर्व तयारी चाहिन्छ कि। तपाईँको कार्की आयोगको प्रतिवेदनमा के लेखा छ भनेदेखि यहाँ धेरै छानबिनको आवश्यकता छ लेखा छ, मैले पढेको छु। यहाँ धेरै छानबिनको आवश्यकता छ, हामीले चाहिँ समय अभावले गर्दाखेरिमा छानबिन गर्न भ्याएनौँ, यसमा चाहिँ नि छानबिनको माग गर्दछ। यी सबै परिघटनाहरूले अझै गहिरो छानबिनको आवश्यकता छ र त्यो छानबिनको माग गर्छ। यसले यो प्रतिवेदनको लागि चाहिँ कार्यान्वयन गर्नु अगाडि छानबिन, गहन छानबिन जरुरी छ भनेर त्यहाँ लेखाएको छ। अनि कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा त्यो पनि त कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यो सिफारिस पनि त कार्यान्वयन हुनु पऱ्यो नि। सिफारिस कार्यान्वयन उहाँले चाहिँ भनिरहनु भएको छ पहिला छानबिन गर भनेर, हामी चाहिँ त्यो लत्याएर त्यो नागेर छलाङ मारेर जाने त होइन नि त। त्यसले गर्दाखेरिमा त्यसरी छलाङ मारेर उफ्रेर मात्रै हुँदैन, ड्यु प्रोसेसमै जानुपर्छ, सही वेमा जानुपर्छ। काम ठिक, काम त वास्तवमा हामी त प्रशंसै गरिरहेछौँ नि, सही वेमा गइरहेको छ, सही बाटोमा गइरहेको छ, फटाफट भइरहेको छ, हाम्रो त खुसी छ, जनता त खुसी छ, राष्ट्रै खुसी छ। तर त्यसो भन्दैमा के छ भन्नलाई भने काम गरेको भाँती पुर्याएर गरेन भनेदेखि, तरिका पुर्याएर गरेन भने, ड्यु प्रोसेसबाट काम गरेन भने त्यसले पनि के छ भन्नलाई भने भोलि अप्ठ्यारा मात्र होइन, त्यसरी चाहिँ मन लाग्ने काम गर्ने एउटा परम्परा बस्ला भन्ने पनि हुन्छ।
अप्ठ्यारो पार्छ।
एउटा टिम वर्कमा जानुपर्छ, टिम स्पिरिट हुनुपर्छ, टिम स्पिरिट हुनुपर्छ, टिम वर्कको कल्चर हुनुपर्छ।
तपाईँको चिन्ता भनेको तानाशाही बन्नु सक्छ कि भन्ने
होइन, त्यस्तो त नहोला, त्यतिसम्म त हामीले सोचेका छैनौँ। तर यसरी गर्दाखेरिमा चाहिँ तयारी, पूर्व तयारी नभइकन जाँदाखेरि के हुन्छ भने उहाँहरूको व्यक्तित्व ह्रासनाश हुन्छ, उहाँहरूको इमेज डाउन हुन्छ। त्यही भनौँ न, अधिवेशन बोलाएकै उदाहरण दिउँ न तपाईँको, त्यस्ता उदाहरण अरू पनि होइन।
तपाईँलाई यहाँनिर चिन्ता हो।
अर्को त्यो हेर्नुहोस् न, तपाईँको चाहिँ उपसभामुखको चाहिँ त्यत्रो 8-9 दिनसम्म छलफल भयो, छलफल भएर टुङ्गिएको हो नि त, राप्रपालाई दिने भनेर त 8-9 दिन छलफल भएर टुङ्गो लागेको विषय हो उपसभामुख राप्रपालाई दिने भनेर। अनि त्यही अनुसार उसलाई खबर पनि गरियो, उसले नोमिनेसन फाइल पनि गर्यो। अनि उसले नोमिनेसन फाइल गरेको चाहिँ म चाहिँ गरेर अन्तिम बेलामा उसलाई फेरि भर्न लगाइदिनु भयो बालेन शाहले उता, त्यो चाहिँ के अरे हाम्रो हर्क साम्पाङ भर्न लगाइदिनु भयो। अब त्यस्तो चाहिँ त्यो त खेलाँची त होइन नि त वास्तवमा राज्य सञ्चालनमा।
अर्को महत्त्वपूर्ण संवाद पनि जोडिहाल्नु, यो संवाद तपाईँले जोडिहाल्नुभयो। अर्को संवाद जुन हाम्रै आँखा अगाडि चाहिँ पटपट संवाद पनि गऱ्यौँ, कुटाकुट पनि हुने विषय थियो, यो सुकुम्बासीको कुरा जोड्दैछु तपाईँलाई मै।
ए सुकुम्बासी
अब अझै काम त धेरै बाँकी छ होला, तपाईँकै आँखा अगाडि चाहिँ नि कैयौँ तपाईँको घर वरिपरि पनि चाहिँ खोला मिचेका छन्, जमिन मिचेका छन्, ती पहिले मान्छे त अझै आउनु बाँकी छ, त्यो एउटा पाटो होला। तर यो पाटोमा जुन खालको चाहिँ जबरजस्त रूपमा चाहिँ बालेन शाहको टिम बाहिर उत्र्यो, यो त प्रशंसनीय होला नि त।
एकदमै प्रशंसनीय। सुरु नै भने मैले, उहाँहरूले चाहिँ जुन काम गरिराख्नु भएको छ, जुन वेमा गइराख्नु भएको छ, फटाफट गरिराख्नु भएको छ, गर्नै पर्ने काम गरिराख्नु भएको छ, हामी त प्रशंसा गरिरहेको छौँ नि, त्यसमा पनि हाम्रो प्रशंसै छ। र फेरि अर्को कुरा के छ भने अब उहाँहरूले त अर्को पनि के गर्नुभयो भन्नालाई भने त्यहाँबाट चाहिँ बिस्तारै एक त त्यस्ताहरू रहेछन् जबरजस्ती कब्जा गरेका, ती सन्ना मुसन्ड साँडेहरू रहेछन्।
7 तलासम्मको घरहरू चाहिँ नि
अर्कोतिर चाहिँ म चाहिँ जो वास्तवमा चाहिँ म चाहिँ त्यो निरीह छ तिनीहरूलाई त्यहाँ व्यवस्था गरेको नि हाम्रै भाइ साथीहरू जो चाहिँ पत्रकार छन्, अब भनौँ न मेरो बुहारी नै पत्रकार छ होइन, त्यो के अरे उसमा हिमालय टेलिभिजनमा छ मेरो बुहारी नै। अब सबैले चाहिँ म चाहिँ गएर हेरिसकेँ नि, त्यहाँ चाहिँ जुन उनीहरूले राखेको जसरी चाहिँ म चाहिँ व्यवस्था गरेको छ, उनीहरूको छोराछोरीहरूलाई भयो स्कुल भर्ना गर्ने काममा लागेका छन् कोही सरकारकै मान्छेहरू, लागिरहेछन्, व्यवस्थापन गरिरहेको छ त।
व्यवस्थापन गरिरहेको छ।
व्यवस्थापन गरिरहेको छ भनेदेखि त वास्तवमा चाहिँ मानवीय हिसाबबाट पनि चलेकै देखिन्छ त,
यता पनि पार्किङ बनाउनु सुरु भइसक्यो भन्ने संवाद पनि आएको छ।
गरिरहेको छ। त्यसले गर्दाखेरि के छ भन्नाले भने अब ठाउँ खोजी खोजिकन, न्यु खोजी खोजिकन अब चाहिँ म चाहिँ यो यसलाई चाहिँ कहाँबाट सिद्ध्याउँ कहाँबाट भनेर मुरमुरिएर आउनेहरूले को लागि त बेग्लै कुरा भयो। होइन भने यथार्थ वास्तविकता त उहाँहरूले जुन काम गरिरहेछ, मैले सुरुबाटै भने उहाँहरूले फटाफट गर्नुभएको छ, ठिक काम गर्नुभएको छ, सही बाटोमा सही दिशामा गइरहेको छ, एउटा गतिमा गइरहेको छ, हामीले स्वागत गरेका छौँ।
तपाईँले प्रश्न पार्नु होला, तपाईँ त किन लामो समय काठमाडौँवासी हो, तपाईँ यहीँको बासिन्दा पनि हो, तपाईँले त स्पष्ट रूपमा देख्नु भएको छ कति खोला मिचेका छन्, कति खोला मिचेर चाहिँ घर बनेका छन्, कति शक्तिको पावर भएको छ त्यहाँ।
देखाएको छ,
यो नै पर्याप्त हो कि अझै बाँकी छ खेल?
होइन, धेरै बाँकी छ, धेरै बाँकी छ। तपाईँको चाहिँ के छ भनेदेखि यो यसरी जबरजस्ती चाहिँ खोला मिचेकाहरू, खोला मिचेर बसेकाहरूको एउटा भयो। अर्को चाहिँ फेरि के छ भन्नलाई भनेदेखि अब यो संस्थागत चाहिँ अतिक्रमण छ। फेरि तपाईँको एउटा विश्वविद्यालयको चाहिँ 1200-1300 बिघासम्म कब्जा गरेका छन् दाङमा, विश्वविद्यालयको जग्गा दाङमा। तपाईँको चाहिँ म चाहिँ यो यहाँको विश्वविद्यालयको त अझ थोरै छ, मैले धेरैबाट सुरु गरेँ, त्यहाँ चाहिँ बिघाबाट सुरु गरेँ।
यहीँको विश्वविद्यालय कुरा गरौँ न, हाम्रो 2000 रोपनी गायब
तपाईँको चाहिँ 1200-1300 बिघा भने त अझ धेरै बढी भयो नि त। अनि त्यस्तै चाहिँ म चाहिँ यो प्युठानको स्वर्गद्वारी आश्रमको त्यो 1100 बिघा चाहिँ त्यो पनि कब्जा गरेको छ। त्यो सबै कब्जा गर्ने को त भने प्रचण्डका सेनामेनाहरूले कब्जा गरेको छ, पुराना पार्टीकाले विशेष गरेर प्रचण्ड भन्नेहरूको र दाङको चाहिँ कब्जा गर्ने चाहिँ को त प्रचण्डकै सेनामेनाहरू, 1 to all A to Z सबै उनीहरूकै छ।
पुराना पार्टीका मान्छेहरू भनौँ न त, देश बनायो भन्ने मान्छेहरूले
र त्यहाँ चाहिँ एउटा विश्वविद्यालयको 1300 बिघा, एउटा चाहिँ स्वर्गद्वारी आश्रम प्युठानको त्यो स्वर्गद्वारी आश्रमको जग्गा पनि दाङमै छ, दाङमै छ र त्यो पनि चाहिँ मतलब 1100 बिघा जति कति छ त्यो पनि पुरै कब्जा गरेको छ। यसरी कब्जा गरे अत्याचारै छ।
अत्याचारै भएको थियो। त्यसो भए
त्यसले गर्दा त्यो अर्को यो त चाहिँ जबरजस्ती चाहिँ मतलब के छ भने खोला किनारहरूमा बसालेका र
काठमाडौँमै कपनमा खोला गायब, टुकुचा गायब, तपाईँलाई बढी थाहा होला यो पाटो त।
गायब। थाहा छ, थाहा छ, किन नहुनु, सबै थाहा छ।
यो त सबै ल्याउनु पर्छ नि बाहिर।
हो हो हो, यो जम्मै चाहिँ जो गर्न खोजेको छ यो त क्रोनिक भइसकेको ठाउँमा चाहिँ, क्रोनिक भएको ठाउँमा चाहिँ उ गरे हो। यो त चाहिँ अपरेसन पनि ठुलो अपरेसन हो यो। किन भन्नालाई भनेदेखि त्यो बासी पार्टीहरूले त गर्नेवाला थिएन, उनीहरूले त गर्ने, उनीहरूले बसालेको, उनीहरूले संरक्षण गरिरहेको छ।
अन्तिम क्यान्सरको चाहिँ शल्यक्रिया भनौँ न यसलाई, अन्तिम स्टेजको।
हो हो, एकदम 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 सही कुरा हो। यो चाहिँ ठुलो काम गरे हो र यसले गर्दाखेरि के छ भने जस पनि पाउँछन् उनले।
अहिले त सुकुम्बासी पनि कमै देखेँ नि त त्यो बस्तीहरूमा, थोरै देखेँ।
त्यही त त्यो देखियो त के अरे तपाईँको सुकुम्बासी त्यहाँ गर्नुभन्दा अपरेसन सुरु गर्नुभन्दा अगाडि नै तपाईँको 7-8 दिन अगाडिदेखि नै सबैलाई चाहिँ इमेलबाट चाहिँ उसबाट भर अनलाइनबाट भर भनेर सबैलाई दिइराखेको थियो होइन। यसरी यहाँबाट अथवा मेसेज पठाएर भर भनेर आफ्नो आफ्नो विवरण सुख वास्तविक सुकुम्बासीहरूले 23जनाले भरिरहेको थियो, 23जनाले त भरे, तपाईँहरूले सबै 23जनाले भोलि भरे त्यो बेला त होइन।
सारा खोला कब्जा, तर सुकुम्बासी चाहिँ नि त्यही छैन।
अनि बरु चाहिँ पछि पछि सरकार आफै अघि सरेर खोजी गर्दाखेरिमा कति चाहिँ अब 100 परिवारभन्दा कतिलाई सेटलमेन्ट गरिराखेको छ। त्यही पनि हेर्नु न, सुकुम्बासीकै कुरा गर्ने हो भने अब चाहिँ 67 सालतिर, 67-68 सालमा त्यत्रो चाहिँ म चाहिँ इचङ्गो नारायण के अरे उहाँ उसमा तपाईँको चाहिँ त्यो त 238 37 परिवारको लागि छ नि त त्यो त हरेक एपार्टमेन्ट नागार्जुनमा जुन बनेको चाहिँ छ 237 परिवारलाई पुग्ने गरेर छ।
नागार्जुनमा जुन छ
अनि जान्न भनेर चाहिँ बस्नेहरू नि त सुकुम्बासी छ नि, जान्न भनेर चाहिँ सबै खाली खाली अहिलेसम्म खाली। हेर्नुहोस् त 67-68 सालदेखि अहिलेसम्म 15 वर्षदेखि खाली भनौँ न, त्यो पनि त छ नि कुरा।
त्यसमा किन सकेनन् पुराना पार्टीको चाहिँ व्यवस्थापन गर्न सकेनन्? लामो समय 20 वर्षसम्म त्यहाँ झडप भयो, तोडफोड भयो, कुटाकुट पनि भयो नि त विगत लामो समयदेखि। बाबुरामदेखि नै चाहिँ सुरुवात भयो, त्योभन्दा अगाडिदेखि नै सुरुवात भएको थियो व्यवस्थापन भनेर बिल्डिङ पनि बनायो। तर बालेन शाह बनेको चाहिँ नि मलाई लाग्छ सम्भवतः 2 हप्तापछि नै चाहिँ यो घटनाक्रम सुरुवात भएको थियो। अहिले चाहिँ सम्भव हुने उहाँहरूको कसैको कालमा चाहिँ भएन।
यो इच्छा, यो दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ के छ भन्नलाई भने इच्छा शक्ति मनोबलको पनि कुरा हुन्छ। इच्छा शक्ति भन्छौँ नि, त्यो मनोबलको पनि will power भन्छौँ नि, त्यो पनि राजनीति त छ, राजनीति त अहिले पनि गर्न खोजिरहेको छ नि, राजनीति त छ नि, संरक्षणै गरेका उनीहरूले।
इच्छा शक्ति मात्रैको त्यहाँ राजनीति भयो भने पनि त सम्भव छैन।
एमाले र चाहिँ माओवादीको त बसाल्ने उनीहरू काङ्ग्रेसका पनि छन्, अलिअलि अलिअलि काङ्ग्रेसका पनि छन्, तर एमाले अनि त्यसपछि माओवादी अनि काङ्ग्रेसका पनि अलिअलि भनेपछि उनीहरूकै हो त, उनीहरूले नै संरक्षण गरिरहेको, उनीहरूले बसालेको उनीहरूकै मान्छेहरू हो नि त। त्यसले गर्दाखेरिमा यो चाहिँ के छ भन्नाले उनीहरूले आफ्नै मान्छेलाई त नत्र भने त बालेनले पटक पटक हात हाल्न रोक्ने को थियो त।
त्यसो यसरी बुझौँ नि त, पुराना पार्टीको चाहिँ नि एउटा राजनीतिक अखडा समाप्त भयो।
त्यो चाहिँ हो, यो अखडै बनाएको थियो उनीहरूले, पुरै अखडा बनाएको छ।
अब विश्वविद्यालयमा पनि त्यही गर्ने भन्ने भनिसक्यो बालेन सरकारले।
होइन, विश्वविद्यालयमा त गर्ने नै हो, विश्वविद्यालय यहाँको विश्वविद्यालयमा त टियुको त
विद्यार्थी सङ्गठन राख्ने, स्वतन्त्र विद्यार्थी सङ्गठन राख्ने, तर दलगत जुन राजनीति हुन्छ भातृ सङ्गठन त्यसलाई चाहिँ हटाउने,
होइन, त्यो त सुरुबाटै भनेको छ, काउन्सिल त रहन्छ भनिसकेको छ, विद्यार्थी काउन्सिल
जो चाहिँ हकहितमा कुरा गर्छ, संवाद गर्छ, पहल गर्छ, त्यो आवश्यक पनि छ।
एकदम विद्यार्थी काउन्सिल त सुरुबाटै भनेको छ त, काउन्सिल त रहन्छ, काउन्सिल रहन्छ। यहाँ हामीलाई त सबभन्दा खुसी लागिरहेको छ यो चाहिँ के छ भने दलगत चाहिँ भातृ सङ्गठन जस्तो बनाएको छ निजामती कर्मचारी सङ्गठन। म त हेर्नुहोस् तपाईँको चाहिँ विभाग विभागमा मन्त्रालय मन्त्रालय,
खुकुरी हानाहान, कलेज बन्द, तोडफोड, विध्वंस,
यो त हेर्नुहोस् विद्यार्थी युनियन त हेर्नुहोस् गुण्डाहरू उत्पादन गर्ने, अपराधी गुण्डाहरू पो उत्पादन गर्ने कारखाना जस्तो भएको थियो। तपाईँको हेर्नुहोस् निजामती कर्मचारी
त्यो विद्यार्थी सङ्गठन थिएनन्, सिद्धान्तवादी थिएनन्,
कहाँ विद्यार्थी हुनु, पुरा अपराधीहरू। अनि त्यसपछि चाहिँ म चाहिँ अब गऱ्यो, फेरि त्यसैमा चाहिँ दोहोऱ्याएर भर्ना भयो, किनभने त्यो उनीहरूलाई त्यो अपराधी क्रियाकलाप गरिरहनु परेको छ। अनि विद्यार्थी अनि फेरि भर्ना भयो, कसै कसैले चाहिँ मतलब 3टा डिग्री लिउन्जेलसम्म भर्ना भइरहने, किनभने त्यो गरिरहनको लागि, त्यस्ता क्रियाकलाप गर्नको लागि। अब त्यसरी चाहिँ विद्यार्थी चाहिँ पढाइ सिद्धिएर कम्प्लिट भएर पनि फेरि भर्ना हुने, अर्को विषय लिएर अर्को फ्याकल्टीमा गएर भर्ना हुने, अनि आफ्नो चाहिँ त्यो गतिविधि यथावत गति कन्टिन्यू।
दादागिरी साम्राज्य चाहिँ खडा गरिराख्ने।
एकदम तपाईँको चाहिँ के छ भन्नाले भने त्रिचन्द्रको एकजना प्राध्यापकले भन्नुहुन्थ्यो, त्यहाँको प्रिन्सिपलै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको यस्तो यस्तो। अझ गगन थापा महासचिव हुँदाखेरि गगन थापा त्यहाँ चाहिँ मात्रै हुँदाखेरिमा गुरुराज घिमिरे चाहिँ गर्दैन थिए त्यस्तो भन्दै थिए। गुरुराज घिमिरे चाहिँ हो त भने त उसले त सबै कुरा बताए।
ए गगन थापा चरित्र पनि त्यस्तै
गगन थापाले ओ त्यहाँको हरेक कुरामा हात हालेको छ, हरेक कुरामा चाहिँ जबरजस्ती गरेको छ, हस्तक्षेप गरेको छ।
के गरेको थियो उहाँले? त्यसो भए हस्तक्षेप गरेको छ।
अनि त्यहाँबाट चाहिँ यस्तो बनाउनु पऱ्यो भनेर चाहिँ भनेको छ, बजेट चाहियो ल्याउनु पऱ्यो भनेको छ।
अनि उहाँहरू त भन्दैछन् त कहाँ विद्यार्थी सङ्गठन खारिज गर्न पाइन्छ?
होइन, विद्यार्थी अब काउन्सिल त राख्ने भनेर सुरुबाटै भनेको छ नि।
उहाँहरूले आफ्नो भातृ सङ्गठन भने होला नि त।
भातृ सङ्गठन चाहिँ वास्तवमा हामीलाई चाहिँ हेरेकै भएको छ। यो भातृ सङ्गठन, यो कर्मचारीको चाहिँ भातृ सङ्गठन पनि विभाग विभाग मन्त्रालय मन्त्रालय 5-5वटा साइनबोर्ड तपाईँको निजामती कर्मचारीको साइन युनियन भनेको छ, सङ्गठन भनेको छ। अनि त्यहाँबाट चाहिँ क्रान्तिकारी विद्यार्थी के अरे कर्मचारी सङ्गठन भनेको छ, मधेसी कर्मचारी सङ्गठन भनेको छ, अनि यो जातीय चाहिँ जात जातिको चाहिँ आदिवासी जनजाति कर्मचारी सङ्गठन भनेको छ। अनि चाहिँ 5-5वटा साइनबोर्ड मैले हेरेको।
जता पनि राजनीति हुनै पर्ने।
भल्गर भल्गर अति भल्गर हेरि नसक्नु रछान बनाइसकेको थियो नि। त्यसले गर्दा यो रछानहरू फाल्ने काममा ठिक छ, यो रछान फाल्ने यो सँगले नै जस्तो अब रवि लामिछानेले भने जस्तो यो चाहिँ म चाहिँ पिलो निचोर्दाखेरिमा खिल निकाल्नै पर्छ, पिलो निचोर्दाखेरि खिल निकाल्ने गरेर निचोर्नुपर्छ, त्यसमा अलिकति कष्टकर हुनसक्छ भनेर उसले भने
त्यसो भए देशले डाक्टर राम्रै पाएको छ,
होइन। ठिक छ, होइन गर्न खोजेका कामहरूलाई त हामीले चाहिँ एप्रिसिएट गरेका छौँ। खालि के त भन्नलाई भने त्यो वे चाहिँ कार्यशैली चाहिँ अलिकति टिम स्पिरिट चाहिन्छ, टिमवर्कको कल्चर हुनुपर्छ, त्यो चाहिँ आवश्यक।
अलिक परिपक्वता चाहिँ चाहियो भन्ने तपाईँको संवाद हो।
परिपक्वता चाहिन्छ, पूर्व तयारी नभइकन हात हाल्नु हुँदैन। जस्तो अब केपी ओलीलाई हात हालेकै विषय भनौँ न, तपाईँको चाहिँ के छ भने क्षति हुन्छ नि।
सरकारलाई क्षति भयो,
तपाईँको चाहिँ के छ भने पूर्व तयारीसँग हात हाले भएदेखि त केपी ओलीले छुट्दैन थियो नि त, किनभने उसका त अनेकौँ काण्डहरू थिए, त्यो सबै मिलाएर चाहिँ लैजाँदाखेरि के हुन्थ्यो, केपी ओली कसरी छुट्ने? त्यत्र चाहिँ मतलब काण्डहरू छ, त्यत्र चाहिँ मतलब त्यो ट्रस्टको यताउता गरेको ट्रस्टको छ, तपाईँको गिरिबन्धुकोलाई चाहिँ गर्नलाई तयारी गरेर सम्पूर्ण तयारी गरिसकेको गिरिबन्धुको त्यो छ, ओम्नीदेखि लिएर दुनियाँहरू छ, धेरै छ, धेरै छ। अब त्यो जम्मै चाहिँ मतलब के छ भने काण्डका फाइलहरू तयारी छ। अब त्यो हुँदा हुँदै अब त्यो एकैचोटि चाहिँ हात हाल्थ्यो, फाइलहरू खुलेकै छैन, फाइलहरू अध्ययन गरेकै छैन, ती सबै फाइल अध्ययन गरेर ड्याममा हात हालेको भए ल कहाँबाट बच्थ्यो त, पानी पिउन पाउँदैन थियो। ल हेर्नु त, तयारी भने पूर्व तयारी यसका लागि आवश्यक छ, किनभने फेल हुन उनीहरूलाई छुट छैन। अहिलेको सरकारलाई पास मात्रै हुनुपर्छ, फेल हुने छुट छैन अब।
पास मात्रै हुने, अब पास मात्रै होइन।
किन भन्नलाई भने पूर्व तयारीसँगै हात हाल्नुपर्छ र चाहिँ पूर्व तयारीसँग हात हालेन भनेदेखि यसै गरी फेल हुनसक्छ कि। फेल भयो भने के हुन्छ, इमेज पनि डाउन हुन्छ, पोलिटिकल क्यापिटलमा असर पर्छ, पोलिटिकल क्यापिटल भन्छन् नि, त्यसमा असर पर्छ। किनभने इमेजमा असर परेपछि त पोलिटिकल क्यापिटलमा असर परिहाल्छ नि। त्यसले गर्दाखेरिमा यो 5 वर्षले पुग्दैन नि त, यिनीहरूलाई त अरू चाहिँ 10-15 वर्ष अरू चलाउनुपर्छ यिनीहरूले। अहिले चाहिँ जम्मै पिलो निचर्नेतिर लाग्ने होला।
अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्टहरू चाहिँ आवश्यक छैन।
कम्युनिस्टहरूको त अब हेर्नुहोस्, कम्युनिस्ट भन्नेहरूको त अब चाहिँ खै अब कम्युनिस्टहरूको आफ्नै कारणले गर्दाखेरिमा कम्युनिस्टहरू अब तपाईँ त अब भर्खरकै उमेरको हुनुहुन्छ, अविवाहित पनि हुनुहुन्छ, अब तपाईँले चाहिँ देख्नुहोला तपाईँकै जीवनकालमा कम्युनिस्ट भन्ने थियो अरे भनेर
किताबको पानातिर पढ्नुपर्छ होला, इतिहासतिर पढ्नुपर्छ।
त्यही भेटिएला त्यही भनेर देखियो, जम्मैतिर देखिसक्यौँ हामीले।
समाप्त भयो त्यसो भए उहाँहरूको लीला।
इन्डियामै हेर्दा त्यत्रो कम्युनिस्टको बिग बिग थियो आजभन्दा 15-20 वर्ष अगाडिसम्मको त्यत्रो होइन, तपाईँको चाहिँ मतलब आज भनौँ न अब 62-63 सालसम्म हामीले देखेको
यसरी बुझौँ नि त। त्यसो भए केपी ओली प्रचण्डसँगै कम्युनिस्टहरू पनि सिद्धिने भयो, उहाँहरूबाट चाहिँ उत्पादन भयो।
सिद्धिने उनीहरूले सिद्ध्याएकै उनीहरूले हो।
यस्ता क्रियाकलापहरू गरे गर्नु नगर्नु, आफ्नालाई हुँदो नहुँदो जे गरे पनि संरक्षण गरेको छ। हेरौँ न, केपी ओली प्रधानमन्त्री हो त, अहिले पछिल्लोपल्ट प्रधानमन्त्री भए त झन् बढी नै गर्नुभयो केपी ओलीले।
स्वतन्त्रता त त्यहीँ थियो। त्यसो भए
तपाईँको आफ्नालाई चाहिँ संरक्षण गरे गरे अपराधी, सम्पूर्ण अपराधीहरूको पुरै संरक्षण गर्ने, अर्कोलाई हुँदो नहुँदो जसरी भए पनि नभए पनि अनेक बनाएर भने पनि, अब हेर्नुहोस् त, परिपत्र गरेर अब त्यसलाई त जसरी मुद्दा लगाउनु पऱ्यो त्यसरी मुद्दा बनाऊ भनेर गृह मन्त्रालयको परिपत्र एकजना सहसचिवले मलाई देखाउनु भयो। त्यस्तो पनि म त देखेर म त सन्नै भएँ। हेर्नुहोस्, त्यो सहसचिवले भन्दै थियो यस्तो परिपत्र गर्न पर्दाखेरि त जागिर पनि के खानु, जागिर अहिले छोडिदिउँ जस्तो भइराखेको छ, यस्तो पनि परिपत्र हुन्छ, फलानाको विरुद्ध मुद्दाहरू बनाउन थाल्नु भनेर चाहिँ परिपत्र लेखेको, त्यो परिपत्रको कपी मलाई देखाउनु भयो, गृह मन्त्रालयबाट गरेको परिपत्र, रवि लामिछानेको विरुद्ध मुद्दाहरू बनाउन थाल्नु भनेर। अब बनाउनेहरूले नि कसरी बनाउने, छैन के पनि नभए पनि बनाउनु पर्ने, जबरजस्ती पेलेको छ, परिपत्रै गरे, लिखित परिपत्र गरेको। अब त्यसरी अब अरूलाई चाहिँ परिपत्र गरी गरिकन फलानालाई जसरी नै मुद्दाहरू बनाउनु थाल्नु, मुद्दा बन्ने भनेको जहाँ हो त्यहीँबाट सुरु हुन्छ, तलबाट सुरु हुन्छ, तलबाट सुरु भएर माथिसम्म आउँछ मुद्दाहरू विश्वभरि। आजसम्म हेर्नुहोस्, आजसम्म तपाईँको 50-60 वर्ष 100 वर्षदेखि यताका यो न्यायिक प्रोसेसको तपाईँले अध्ययन गर्नुहोस्, गुगलमा गएर अध्ययन गर्नुहोस्, विभिन्न ठाउँबाट चाहिँ अध्ययन गर्नुहोस्, तपाईँले विभिन्न सोर्सबाट अध्ययन गर्नुहोस्, तलबाट सुरु हुन्छ, जहाँ हो त्यहीँबाट सुरु हुन्छ, जहाँ भएको हो, जहाँ वारदात छ, जहाँ त्यो विषय जहाँबाट उठेको त्यहीँबाट सुरु हुन्छ मुद्दा, तलबाट सुरु हुन्छ र माथिसम्म आउँछ मुद्दाहरू भनेको। माथिबाट फलानालाई मुद्दा बनाउने क्या भनेर चाहिँ लिखित परिपत्र कतिसम्म दुस्साहस के भन्ने, अब योभन्दा घिनलाग्दो कुरो म त्यो देखेर सन्नै भयो त्यो परिपत्र।
यो केपी ओलीको शैली थियो तपाईँले भन्नु खोजे।
केपी ओलीको पालाको त कुरा गरेँ, रमेश लेखक गृहमन्त्री उनकै पालाको त कुरा गर्दैछु। परिपत्र हेर्नु त त्यस्तो नि हुन्छ कहीँ, त्यस्तो परिपत्र। अनि त्यसले गर्दाखेरिमा
निर्दोष मान्छेमा माथि पनि यदि उहाँहरूको विरुद्धमा खन्यो भने यो सम्मको चाहिँ हरकत गर्नुहुन्थ्यो उहाँहरूले।
त्यहाँसम्म गर्ने भने ल हेर्नु त, त्यसो एउटा जिल्लामा भनेको छ, कतिवटा जिल्लामा पठाएको छ परिपत्र पनि। र त्यो जसरी त्यसलाई फलानाको विरुद्ध जसरी मुद्दा बनाउनु, अब के बनाउने, के बनायो भनेको थियो फलानाको विरुद्ध माथिबाट आदेश हुन्छ कहीँ मुद्दा बनाउनलाई, मुद्दा तलबाट उठ्छ त। विश्वभरिको आजसम्मको प्र्याक्टिस हेर्नुहोस् त, तपाईँको 100 वर्ष यताको चाहिँ प्र्याक्टिस हेर्नु, गुगलतिर विभिन्न सोर्समा गएर खोज्नुहोस् न, होइन, मुद्दा भने तलैबाट उठ्छ, तलबाट उठ्छ माथि।
त्यसो भए वामपन्थीको चाहिँ पराजयको यो अत्याचारको पराजय भएको। अब
वामपन्थी नै होइन नि यिनीहरू, कम्युनिस्ट त के भन्नु है, वामपन्थी पनि होइन नि यिनीहरू, यिनीहरू त चाहिँ जम्मै चाहिँ म चाहिँ जम्मै अपराधिक मानसिकताका रहेछन्। हेर्नुहोस्,
ईश्वर पोखरेलले एउटा संवाद जोडेर त्यो जोडिहालौँ। उहाँले भन्नुभएको छ हामीले मात्र हारेका होइनौँ, एमाले हारेको होइन, लोकतन्त्रवादीले पो हारे हो त यो त अहिले सबै लोकतन्त्र समाप्त भयो भनेर चाहिँ उहाँले संवाद गर्नु भन्दै हुनुहुन्थ्यो।
अब एउटा कुरा म तपाईँलाई एउटा कुरा भनिहालौँ।
यो केले हारे अब खास ठ्याक्कै प्रश्न पारौँ न।
लोकतन्त्रको जम्मा तिनवटा खम्बा हो, जम्मा तिनवटा खम्बा, तिनवटा मात्रै खम्बा छ त्यो, होइन, लोकतन्त्रमा खम्बा नै तिनवटा हो।
लोकतन्त्र जनता बलियो हुन्छ, सुशासन हुन्छ,
एउटा भनेको एकाउन्टेबिलिटी, जवाफदेहिता, अर्को दोस्रो नम्बर हो पारदर्शिता, अर्को हुन्छ जवाफ के अरे जिम्मेवारी बोध।
यति भइसक्यो देश समृद्ध हुन्छ, जनता बलियो हुन्छ।
होइन, देशको कुरा पछि जाउँला। लोकतन्त्र चाहिँ यो तिनवटा नभइकन, तिनवटा छैन भने लोकतन्त्र होइन भनेर लेखाएको छ त। राजनीति शास्त्रमा जानुहोस्, लोकतन्त्रको परिभाषा खोज्नुहोस्, यो तिनवटा तत्त्व छैन भने त्यो लोकतन्त्र होइन भनेर भनेको छ नि त।
हिजोसम्म लोकतन्त्र थिएन, त्यसो भए आजसम्म लोकतन्त्र थिएन।
उनीहरूका क्रियाकलाप उनीहरूले जे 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 गरिरहेको थियो त्यो चाहिँ लोकतन्त्र हुँदै होइन, त्यो भनेको मनपरी तन्त्र हो, लुटतन्त्र हो त्यो वास्तवमा। हिजो चाहिँ हिजोको सरकार
त्यसो लुट गर्नेले हारे, त्यसो भए तपाईँले भने
एकदम लुटतन्त्र लुटतन्त्र नै हो, लुटतन्त्र नै हो त्यो।
यो लोकतन्त्रले हारे भनेको लुटतन्त्र गर्नेले हारे।
ब्रह्मा लुट गरिरहेका थिए हेर्नुहोस्, आफ्नाले गर्न नगर्न पुरा छुट गरेर उनीहरूले संरक्षण गरिरहेका थिए र अनि अर्कोलाई यसरी यहाँ गिरहेको परिपत्र गरिगरिकन त्यसलाई जसरी मुद्दा बनाउनु क्या भनेर टेलिफोन ताकिँदा गरिगरिकन अझै मुद्दा बनाएन त्यसलाई के मुद्दा बनाऊ, मुद्दा बनाऊ के मुद्दा बनाऊ त्यसलाई भनेर होइन, त्यो चाहिँ फलाना के त्यो रवि लामिछानेको विरुद्ध मुद्दा बनायो के बनायो भनेर परिपत्र गरिगरिकन मुद्दा बनाउनु अरूलाई चाहिँ। अनि आफ्नाको त हेर्नुहोस् त तपाईँको हरेकलाई संरक्षण गरेको छ
अहिले पनि आन्दोलनमा छन् केही मान्छेहरू।
होइन। आन्दोलन त गरौँ न, अब संविधानले दिएको ठिकै छ, जनताले पनि त बुझ्न थालेछ नि त, अब त जनताले पनि बुझ्न थालेछ नि यिनीहरू काम लाग्ने होइनन्, यो राष्ट्रको लागि आवश्यक होइन, यी बासी पार्टीहरूलाई फाल्नै पर्ने भनेर जनताले पनि त एउटा मूल्याङ्कन त गरिरहेको छ नि त।
त्यसो लोकतन्त्रवादीले हारे त होइन।
लुटतन्त्रवादीले हारे, लुटतन्त्रवादी नै हुने यिनीहरू। त्यसले गर्दाखेरिमा यो अहिलेको चाहिँ म निर्वाचनको परिणामले जसरी चाहिँ म चाहिँ वेस्ट बङ्गालका जनताहरू खुसी छन् अहिले वेस्ट बङ्गालमा। वेस्ट बङ्गालको चाहिँ म चाहिँ त्यो रिजल्ट र यो अहिलेको चाहिँ हाम्रो चाहिँ केही महिना अगाडिको चाहिँ नेपालको चाहिँ जुन निर्वाचनको रिजल्ट र हिजोको चाहिँ म चाहिँ वेस्ट बङ्गालको विधानसभा निर्वाचनको रिजल्ट ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ। त्यहाँ पनि वास्तवमा चाहिँ यस्तै थियो, यो गठबन्धन सरकारको चाहिँ जस्तै ए चाहिँ आफ्नाको जसरी नै संरक्षण गर्ने त्यो ममता बनर्जी भन्ने त झन् उल्का कि खुङ्खार ऊ के हेर्नुहोस् त, यो त डोनाल्ड ट्रम्प भइगयो नि।
अन्त्यमा छोड्नु मान्नु भएन उहाँले, छोड्नु मान्नु भएन,
डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले योभन्दा अघिल्लो निर्वाचनमा, डोनाल्ड ट्रम्पले योभन्दा अघिल्लो निर्वाचनमा तपाईँको चाहिँ अब जबरजस्ती गर्न खोजिरहेको थियो नि ऊ पनि होइन, ऊ पनि डोनाल्ड ट्रम्पभन्दा चर्की भएर निस्किरहेको छ भने होइन।
साँडगाँडो भन्नुभयो नि त उहाँले त। गोली चलाएको थियो नि,
अब त्यस्तै यिनीहरू यस्तै यस्तै हुन्छन्। वास्तवमा चाहिँ के छ भन्दा पनि मैमत्तताले चल्नेहरूलाई गाह्रो हुन्छ। केपी ओलीलाई नै कम गाह्रो हो। तपाईँको चाहिँ हेर्नुहोस् त, के अरे भदौ 23-24 गतेपछि बरु काङ्ग्रेसका नेताहरूले यस्ता चाहिँ म चाहिँ छुच्चो कुराहरू, यस्ता दुष्ट कुराहरू, क्षुद्र कुराहरू, यस्ता आक्रामक तवरले उनीहरू आएनन्, काङ्ग्रेस आएन। बरु शेरबहादुर देउवाकै कुरा गरौँ, शेरबहादुर देउवालाई सबभन्दा बढी आक्रमण त उसैमाथि भयो, भौतिक आक्रमण त उसैमाथि भयो।
त्यही पनि खासै बोल्नु भएन,
तैपनि उसले त केही क्षुद्र कुरा बोलेन होइन, बरु क्षुद्र कुरा नै बोल्यो उसले, क्षुद्र कुरा गरेन उसले।
स्वीकार्नुभयो बरु हाम्रै कारणले भयो भने पनि स्वीकार्नुभयो।
तर हेर्नुहोस् त यहाँ त एमालेका यी चाहिँ म चाहिँ केपी ओली त्यत्तिकै चाहिँ महेश बस्ने त्यत्तिकै सबै चाहिँ उनीहरूको भनेपछि दिमागभरि चाहिँ वास्तवमा उयो हर्क साम्पाङ रहेछ भनेर बुझ्नुपर्छ। दिमागभरि हर्क साम्पाङ, हर्क साम्पाङ अहिले पनि त्यो त के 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 बरबर आयो हुन्छ, ठ्याक्कै त्यस्तै। त्यसले गर्दा एमाले त झन् आफैले आफैले सक्ने मेलोमा गइरहेको देखिन्छ।
त्यसो यिनीहरू माथि त उठ्दैन, अब
यही तालले आउँदैन यही तालले। दुईवटा कारण हुन्छ। एउटा चाहिँ के छ भने अब यो चाहिँ जुन रासोपा सरकार छ यसले नै गलत गर्दै गयो भनेदेखि फेरि सम्भावना हुन्छ। यसले गलत गर्दै गयो भनेदेखि त फेरि के गर्नु त, विकल्प फेरि खोज्नु पर्यो।
विकल्प त छैन, फेरि विकल्प पनि आउला नि त फेरि अर्को।
विकल्प जस्तो एउटा कुरा भनौँ न, तपाईँको विकल्प चाहिँ म चाहिँ वेस्ट बङ्गालकै कुरा गर्ने हो भने सन् 21 भन्दा अगाडि, सन् 21 भन्दा अगाडि भाजपाको के थियो अरे छँदै थिएन, खोज्नु पर्थ्यो भाजपा। तर अहिले हेर्नुहोस् त भाजपाको त बाफ्रे दिग्विजय जस्तो छ, पुरै दिग्विजय भयो नि त्यहाँ। त्यो हुनुको कारण भाजपाको मात्रै अर्निङ होइन, भाजपाको मात्रै प्रयासले होइन, उसको चाहिँ मतलब जति चाहिँ गर्नु नगर्नु गरी जसरी चाहिँ गलत काम चाहिँ जति गरी ममता आउनुको कारणमा एक नम्बर कारण ममता बनर्जी आफै हो।
गलत कामले गर्दाखेरि भाजपाको चाहिँ नि बल पुग्यो त्यहाँ। भाजपा होइन कि उसको कारणले गर्दा भाजपा,
अनि यहाँ पनि त्यही हो नि, रियाक्टिभ भोट धेरै छ यसमा। यो फागुन 21 गते जुन यहाँ नेपालमा
रासोपा आफै राम्रो भएर होइन कि पुराना पार्टीको गलतले गर्दा
होइन, रासोपालाई पनि गलतै त, रासोपाले के गलत गरेको थियो र गलत गरेको थिएन होइन, तैपनि के छ भने रासोपाको मात्रै एकलौटी आर्जन चाहिँ होइन।
भन्नु खोज्यो, त्यति भन्नु खोज्यो।
हुन त रासोपाको अब 1.5 वर्ष अगाडि चाहिँ हस्ताक्षर अभियानमा 43 लाखले हस्ताक्षर गरेका थिए। हरेक दिन चाहिँ साँझ लागेपछि उनीहरूले अपडेट गर्थे, यति चाहिँ हिजोसम्मको यति, आजको यति, जम्मा यति भनेर दिनदिनैको अपडेट सुनाउँथे होइन। 43 लाखको हस्ताक्षर त हामीले देखाएको छौँ, हामीले नै गरे हो। 43 लाख रासोपाको पक्षमा यो सहानुभूतिको लहर थियो। 43 लाख जुन हस्ताक्षर भयो त्यो सहानुभूतिको लहर, साह्रै अत्याचार गर्यो है यो रवि लामिछानेमाथि, यो केपी ओली र गगन थापाले साह्रै अत्याचार गरे, यिनीहरू त राक्षस रहेछन्, नरपिचासै रहेछन् भनेर
ए गगन थापा र केपी ओलीले चाहिँ रविमाथि अत्याचार गरे,
गरेकै हो। अनि यो गरेको भनेर जनताले साह्रै अत्याचार गर्यो भनेर अनि त्यो अत्याचारको चाहिँ विरुद्ध सहानुभूति
दुईजना पात्र लाग्यो उहाँमाथि,
मुख्य त उनीहरू त हो नि, गगन थापा र केपी ओली नै हो। गगन थापा र के हो त सिद्ध्याउनु पर्ने आवश्यकता चाहिँ काङ्ग्रेसलाई परेकै पनि हो, काङ्ग्रेसलाई त परे पनि थियो।
रविको राजनीति सिद्धाउनुको लागि उहाँहरू लाग्यो,
किन भन्नाले भने उनीहरू जति अगाडि बढ्थे काङ्ग्रेसलाई असर पर्दै गइरहेको थियो, उनीहरूका होनारहरू रासोपातिर जान थालिरहेका थिए। अब उनीहरूको भोट ब्याङ्क कब्जा गर्दै गइरहेको थियो। कस्तो ठाउँमा समेत कब्जा गरेको थियो उपनिर्वाचनमा त भने तनहुँमा। अब एक त तनहुँ भनेको नेपाली काङ्ग्रेसको गढ भन्थे, त्यहाँमाथि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त तपाईँको त्यसमा पनि गढमा पनि कोर एरिया हो, त्यहाँ पसेर समेत भोट जम्मै चाहिँ सोरिदिन्छ। अनि त्यसले गर्दाखेरि आत्तिनु त स्वाभाविक हो, आत्तिएकै थिए। अनि यति आत्तिए कि यसलाई नसिद्ध्याइ भएन, एक सूत्रीय अभियान चलाए, चलाउँदा चलाउँदै अनि आफै सिद्धिएको थाहा भएन।
आफै सिद्धिको थाहा भएन।
किनभने बढी गरे कि अति नै गरेपछि जनताले चाहिँ सहानुभूतिको लहर 43 लाखको हस्ताक्षर त्यसै आएको छैन कि यिनीहरूको अत्याचारको कारणले त्यो रियाक्टिभ भएर भोट पनि अहिलेको रियाक्टिभ नै हो। अहिले फागुन 21 गतेको चाहिँ यत्रो भोट वर्ष्यो त्यो रियाक्टिभ भोट हो, धेरै चाहिँ रियाक्टिभ भोट छ है। त्यसले गर्दाखेरि उनीहरूले गरेको अत्याचारको पराकाष्ठा भएपछि त्यसको रियाक्सनमा, त्यसको प्रतिक्रियामा आएका भोटहरू यिनीहरू। त्यसले अहिले पनि त्यहाँ चाहिँ के छ भन्नाले वेस्ट बङ्गालमा पनि त्यही हो।
वेस्ट बङ्गालमा पनि जम्मै रियाक्टिभ, अधिकांश रियाक्टिभ। हुन त भाजपाको पनि प्रयासहरू चाहिँ मैले देखाएको छु, भाजपाले गरेको प्रयासहरू, त्यो आरएसएस भन्ने चाहिँ खटिरहेको थियो त्यहाँ, निकै खटिरहेको थियो।
भाजपाको कार्यकालमा राम्रै पनि त भएको छ नि भारतमा, नभएको होइन नि त।
होइन, मैले वेस्ट बङ्गालको कुरा गरेँ होइन, समग्र भारत भने अहिले वेस्ट बङ्गालको चाहिँ कुरा गर्ने त उसले त एकलौटी कब्जा गर्ने भने नि त ममता बनर्जी, यहाँ को आउन सक्छ भने हो नि त उसले त
भन्नु खोजेँ समग्र भारतमा त राम्रै भएको छ नि। विगत 11-12 वर्षदेखि एकलौटी थियो,
15 वर्ष नि, 15 वर्षदेखि 1.5 दशक 15 वर्ष त्यो 3 कार्यकाल हो नि त उसको त होइन।
1.5 दशकदेखि त्यसो भए।
3 भनेपछि सन् 21 भन्दा अगाडि भाजपा खोज्नुपर्छ त्यहाँ वेस्ट बङ्गालमा। तर चाहिँ के भयो त भन्दा उसैको कारणले अत्याचारको पराकाष्ठा भइसकेपछि त्यो रियाक्टिभ भोट हो र अलिअलि प्रयास पनि छ, त्यो आरएसएसहरू खटेको पनि मैले देखाएको थिएँ, त्यसले गर्दाखेरि मात्रै आएको। र यसमा अहिले चाहिँ आएको चाहिँ म चाहिँ के छ भने रासोपाको पनि हो सबभन्दा बढी रवि लामिछानेमाथि अत्याचार गर्यो भन्ने एउटा सहानुभूतिको लहर जुन आयो, 43 लाख हस्ताक्षर हेर्नुहोस्, त्यो त्यसै आएको छैन। र त्यो अहिले त कति भोटर त 51, जबकि चाहिँ 10 लाख भोटर त थपिएकै थिए, 10 लाख भोटर त थपिएकै थिए, तैपनि त चाहिँ जम्मै चाहिँ टोटल पपुलिस्ट भोट त तपाईँको चाहिँ 51-52 लाख मात्रै आयो नि त, भनेपछि 9 लाख मात्रै बढ्यो नि त, 9 लाख मात्रै, जबकि भोटर सङ्ख्या नै 10 लाख बढेको छ नि होइन। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि त्यो रासोपाप्रति चाहिँ सहानुभूतिको चाहिँ जुन थियो त्यो लहर हामीले देखाएको थियौँ 1.5 वर्ष अगाडि हस्ताक्षरमा।
जनताको आशा पलायो भनौँ न,
आशा पलाइ भन्दा पनि रियाक्टिभमा चाहिँ प्रायः के हुन्छ भने विकल्पको खोजी गरेका हुन्छ रियाक्टिभमा।
पुराना पार्टीहरूले खासै गर्न सकेन,
तपाईँदेखि मलाई चाहिँ रिस उठ्यो भनेदेखि, तपाईँदेखि रिस उठ्यो भने जस्तो भनौँ न, तपाईँको एउटा गर्लफ्रेन्डले चाहिँ म चाहिँ बोयफ्रेन्डसँग चाहिँ म चाहिँ ब्रेकअप गर्नु पऱ्यो भने त्योभन्दा गतिलो अर्को लिएर देखाइदिने जस्तो कि त्यस्तै किसिमको।
प्रतिशोध हुनु त्यसो भए।
अब यो चाहिँ वास्तवमा जनताले पनि त्यसै गरी विकल्प यो यसको चाहिँ देखाइदिने भन्ने हिसाब हुन्छ नि त। तपाईँले प्रतिशोध भने त्यही हो, त्यो नै हो, देखाइदिने हिसाबले देखाइदिन्छौँ, हामी देखाइदिन्छौँ अब त्यसै गरी आएको।
तिमीहरूले अत्याचारै गर्यौ।
अब त्यो हजुर हजुर
अब त्यसो अर्को संवाद पनि जाउँ। अब यो सरकारकै कुरा गरौँ। अब यो अहिले जताततै हेर्ने हो भने चाहिँ नि तरङ्गै तरङ्ग छ।
हजुर हजुर
सरकारले भन्न त भनेको जो इमान्दार छन् सबै क्षेत्रका, उहाँहरूले डराउनु पर्दैन है भनेर चाहिँ भनिरहेको पनि छ सरकारले।
पर्दैन पर्दैन
फेरि डन्डा पनि फेरि सबैतिर चलाएको जस्तो देखिन्छ अहिले। राजनीतिक नियुक्ति सबै हटिसके, तपाईँले बुझिसक्नु भएको छ होला। सबै राजनीतिक नियुक्ति हटे, त्यसपछि पार्टीका नेताहरू पनि केही बोलेका छन्। सबै राजनीतिक नियुक्ति भन्दैमा खराब मान्छे पनि हुँदैन पनि भनेर उहाँले बोल्नु भएको छ, त्यो अर्को पाटो होला। भनेपछि यो काम गर्छ लागेको छ तपाईँलाई। यो अध्यादेश पनि रातारात उहाँले सबै ल्याउनु भयो, राष्ट्रपति भवनले पनि सब पास गर्नुभयो, अनुमोदन भयो जे पनि।
होइन, पास त होइन, त्यहाँबाट राष्ट्रपतिले हस्ताक्षर नगरेको भए राष्ट्रपतिलाई गाह्रो पनि पर्थ्यो, किनभने अब अध्यादेशमा हस्ताक्षर अब चाहिँ मन्त्री परिषदबाट सिफारिस भएर आएपछि उसलाई गर्ने पनि बाध्यात्मक छ। तपाईँको बरु चाहिँ मतलब के छ भने विधेयक हुन्छ नि, ऐन बनाएर आउँछ नि, ऐनमा बरु एकचोटि फर्काउन सक्ने, सुझाव दिन सक्ने भन्ने छ। एकचोटि ऐनमा एकचोटि चाहिँ राष्ट्रपतिले सुझावसहित फिर्ता गर्न सक्ने भन्ने ऐनमा छ, तर अध्यादेशमा त छैन त्यो पनि।
तर 2 महिनाको लागि त काम गर्यो नि, धमाधम गरिरहेको छ त सरकारले।
होइन, त्यो त है मैले भन्न खोजेँ,
अब राजनीतिक सबै बाहिर,
होइन त्यो त ठिक गरेँ, त्यो ठिक गरेँ। अब चाहिँ म चाहिँ अब अति योग्यहरू छानेर लैजानुपर्छ। तपाईँको चाहिँ राजसभाले त एउटा प्रोसेस सुरु गरेको छ नि।
अब न्यायालयको पनि कुरा आउँदैछ, तपाईँले सुन्नु भएको छ।
न्यायालयको पनि वास्तवमा आजै हेर्नुहोस्, आज तपाईँको चाहिँ के छ भने 5 बजेपछि प्रधान न्यायाधीशको चाहिँ म चाहिँ आज हुन्छ, टुङ्गो लाग्छ, आज टुङ्ग्याउने भनेर बैठकै भएको योग्य व्यक्ति।
अब पोलिटिकल होइन योग्य व्यक्ति भन्ने संवाद चलिरहेछ नि अहिले त,
अब तर यसो छ, त्यही 6 जना भित्रबाट ल्याउनुपर्छ, 6 जना भित्रबाट।
को आउँछ भन्ने कुरा। अब
अब हामी जनताले भन्नु पऱ्यो भने त तेज प्रसाद श्रेष्ठले ल्यायो भनिदिन्छौँ नि हामी जनताले, हामी होइन त्यो त सिफारिसमा त उहाँको पनि नाम छ 6 जनामा।
तिल प्रसादको पनि कुरा आइरहेछ नि त, सपना प्रधान त माथिल्लै।
सपना प्रधान त अब चाहिँ म चाहिँ अब भयो होइन, उनको 1 नम्बरमा उनी भयो, अब 1 देखि 6 नम्बरसम्म छ 6 जना।
तपाईँले सोचे उपयुक्त व्यक्ति भनेको
मैले दुईवटा कारणले ऊ चाहिँ पार्टीका झोले होइनन्, पार्टीका झोले यहाँ त पार्टीका झोले भर भर्ती भएर छ नि त न्यायाधीशमा, पार्टीका झोले होइन एकदम।
त्यसको अन्त्य हुनुपर्छ अहिलेको समयमा।
त्यसले गर्दा तेज प्रसाद श्रेष्ठलाई ल्याउँदाखेरि पनि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ के छ भने पार्टीका झोलेको अन्त्य गर्ने अभियान अन्तर्गत हुन्छ, उनीहरू हुन्छ, त्यो पनि हुन्छ।
न्यायालय पनि पुग्ने भयो अब यो अभियान।
पार्टीका झोलेहरूलाई बेमाफ गरिदिने, सिद्ध्याउने, खत्तम पारिदिने, बेमाफ गर्ने अभियान अन्तर्गत यो तेज प्रसाद श्रेष्ठले ल्यायो भनेदेखि त्यही अन्तर्गत त्यही सिलसिलामा हुन जान्छ। एक, किनभने ऊ पार्टीको झोले होइन, ऊ क्यारियरिस्ट हो, क्यारियरबाट आएको हो, नम्बर 1 पार्टीको झोले होइन। अनि अर्को चाहिँ अहिलेसम्मका चाहिँ उसको न्याय सम्पादनको राम्रै देखिएको छ, त्यस्तो विवाद पनि आएको छैन, नम्बर 2। अनि नम्बर 3 चाहिँ के हुन्छ भने मैले अर्को सम्भावना देखेको, उसलाई नियुक्ति गऱ्यो भनेदेखि आज भरे, आजै त हो, भरे 5 बजे उसलाई नियुक्ति गऱ्यो भने अरू 5 जनाले राजीनामा गर्न सक्ने सम्भावना मैले देखिरहेको छु। त्यो पनि एउटा चाहिँ राष्ट्रलाई बोझै हल्का हुन्छ।
सफाइ हुन्छ अरू पनि, राजनीतिक आवरण सफाइ हुन्छ।
त्यही त, एकदम त्यो पनि राष्ट्रको आवश्यकता अनुसार नै हुन्छ त्यो। यदि तेजप्रसाद श्रेष्ठलाई चाहिँ
तपाईँले भन्नु खोज्दा अरूले चाहिँ नि कुनै कुनै पार्टीको चाहिँ झोला बोक्नु भएको छ भन्नु खोज्दा तपाईँले, काहीँ आक्षेप लाग्छ उहाँहरूमाथि,
एकदम छ छ छ छ पार्टीको नजिकका पार्टीको मान्छे भनेर पुरै छ, पार्टीले बोकेकै मान्छे भनेर सबै छ छ छ एकदम छ।
बहसी चल्छ।
त्यसले गर्दाखेरिमा त्यो चाहिँ म चाहिँ तेजप्रसाद श्रेष्ठलाई चाहिँ आज निर्णय गर्यो।
सपनाजी त विगतमा सांसदै हुन् नि,
सांसदै हुन्, सबै त्यस्तै हुन्। अब के अरे कुमार रेग्मीजीको पनि अब चाहिँ अब नेपाली काङ्ग्रेसमा उहाँभित्रको चाहिँ उहाँको सबै क्रियाकलापहरू, नेपाली काङ्ग्रेसको क्रियाकलापहरूको भित्रैसम्म हामीले हेरिरहेको थियौँ। पहिले त चिनेकै मान्छे हो नि त, सबै 101 छन् सबै। यो अहिले निवर्तमान प्रधान न्यायाधीश झन् पार्टीको जिम्मेवारी नै लिएर चाहिँ मान्छे गरेर 81 चाहिँ प्रधान न्यायाधीश के अरे न्यायाधीशमा सर्वोच्चको न्यायाधीशमा सिफारिस हुँदाखेरि उहाँ पार्टीकै काममा खटिरहनु भएको थियो योभन्दा अगाडि राउतजी। भनेपछि सबै यस्तो त ताल छ। त्यसले गर्दाखेरिमा त्यसबाट पनि यो राष्ट्रलाई मुक्ति चाहिएको छ। त्यस हुनाले त्यो अभियान अन्तर्गत तेजप्रसाद श्रेष्ठले नियुक्ति गर्दाखेरिमा त्यो अभियान अन्तर्गत हुन जान्छ, त्यही सिलसिलामा जान जान्छ। त्यसले गर्दा त्यसो गर्दाखेरिमा यो हाम्रो अभियानलाई बल पुग्छ भन्ने कुरा हो।
अहिलेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ ल्याउनुपर्छ। अब
तेजप्रसाद श्रेष्ठलाई
लामो राजनीतिक चाहिँ विरासतलाई चाहिँ अन्त्य गरेर चाहिँ नि
अन्त्य गर्नको लागि हुन त उनको चाहिँ 3.5 महिना कति मात्रै बाँकी छ, उमेरको हदले 3.5 महिना मात्रै। तर त्यसले गर्दाखेरि के हुन जान्छ भने 3.5 महिना अब उनीहरूले राजीनामा गर्ने सम्भावना पनि हुन्छ तेजप्रसादले नियुक्ति गर्यो भने। अनि उनीहरूले राजीनामा गर्यो भनेदेखि त्यसपछि चाहिँ अलिकति भने पनि राष्ट्रलाई बोझ हल्का नै हुन्छ।
यो राम्रो कदम हुन्छ। त्यसपछि
मैले त त्यही भयो, हामी जनताले भन्ने चाहिँ त्यही हो, तेजप्रसादले ल्याउनुहोस्। त्यो गर्दाखेरिमा एक तिरबाट दो शिकार हुन्छ, दुईवटा काम हुन्छ, एक पन्थ दो काज हुन जान्छ, एउटै तिरबाट दुईवटा शिकार हुन्छ। त्यसले गर्दाखेरिमा हामी यो सुझाव दिन्छौँ कि आज बस्ने संवैधानिक परिषदको चाहिँ बैठकले त्यो निर्णय गरौँ। तेजप्रसाद श्रेष्ठले आज हामी जनताको माग थियो। तपाईँको एउटा कुरा भनौँ न, तपाईँको चाहिँ 250 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई के लाग्यो भने मेरो मृत्यु सन्निकट छ, उहाँलाई त्यो आभास भयो कि। अनि त्यसपछि उहाँले चाहिँ सोच्नुभयो म चाहिँ नि नुवाकोटको देवीघाटमा गएर बस्छु भनेर उहाँले निर्णय गर्नुभयो। राजपाटहरू जम्मै जिम्मा लगाइदिनु भयो। राजपाट जिम्मा लगाएर देवीघाटमा गएर बसेको बेलामा यहाँका चाहिँ विद्वानहरू पण्डितहरू सबै उहाँलाई भेट्न गइरहेको थिए। भेट्न जाँदाखेरिमा उहाँले आफ्ना अनुभवहरू सेयर गर्दै हुनुहुन्थ्यो। त्यो सेयर गरेको जम्मै टिपेका त्यही त हो नि दिव्य उपदेश।
दिव्य उपदेश भने त्यही हो।
त्यसमा उहाँले भन्दै जानु सेयर गर्दा एउटा के भन्नुभयो भने मैले काजी, त्यो बेला प्रधानमन्त्रीलाई काजी भन्थेँ, मैले काजीमा विराज बखतीलाई काजीमा नियुक्ति गरिसकेका थिएँ। बुझ्छु त सबैको चाहना, सबैले चाहिँ म चाहिँ रोजेको त उसलाई चाहिँ कालु पाँडेलाई छ, कालु पाँडेलाई छ हेत्तेरिका भनेर मैले फेरि आफ्नो निर्णय बदलेर अनि विराज बखतीको सट्टामा कालु पाँडेलाई राखेँ भन्छ।
कालो पानीलाई छ, बख्तलाई राखेँ।
भनेपछि यो पनि त छ नि एउटा कुरा। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ जनताको चाहिँ पनि राय सल्लाह सुन्ने हो भनेदेखि त अब चाहिँ वास्तवमा आजकै निर्णयमा पनि यसरी अलिक बोल्ड निर्णय गरिदियोस् भन्ने चाहना हो।
निष्पक्षता के हो, को राष्ट्रको लागि हितमा छ, जो निष्प्रभावित छ त्यसलाई ल्याउन सक्नुपर्ने तपाईँको संवाद हो।
एकदम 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 पर्छ पर्छ एकदम।
यहाँ पनि चाहिँ नि हाम्रा चाहिँ नि पुर्खा भनौँ, राष्ट्र निर्माता भनौँ, उहाँको दिव्य उपदेशको प्रयोग हुनुपर्ने तपाईँको संवाद हो। पृथ्वीनारायण शाह
अनि अर्को एउटा कुरा पनि भनिहालौँ, तपाईँको यो रासोपाले चाहिँ के गरेको थियो भन्नलाई भने तपाईँको चाहिँ यो उपनिर्वाचन हुन लागेको थियो नि यो रूपन्देहीमा, भदौ 23-24 गतेको चाहिँ आन्दोलन नभएको भए त्यहाँ त उपनिर्वाचन करिब करिब भइ नै सक्थ्यो। त्यहाँ उपनिर्वाचनको चाहिँ बारे हुनलाई उम्मेदवारहरूको छनौटको एउटा प्रोसेस हेरेर म दङ परेको थिएँ कि बडो राम्रो प्रोसेसमा लगिरहेको थियो र उम्मेदवारको छनौटको प्रोसेस हेरेर म प्रभावित भएको थिएँ। म भन्छु कि रासोपाले अब त्यसै गरी जाओस्, चाहिँ म चाहिँ उम्मेदवारको छनौट होइन, हुन त अहिले राजदूतको पनि त्यही गर्ने भनिरहेका छन्, त्यसै गरी ड्यु प्रोसेसबाट जाउँ सबै हामीले चाहिँ प्रक्रिया पुर्याएर मात्र होइन, पारदर्शी हिसाबले जसरी अब अहिले ऐन नियमहरूको पनि सबैजना जनताको माझमा लगिरहेका छन् होइन, मस्यौदाहरू जनताको माझमा लगिरहेका छन्, त्यसै गरी जानुपर्छ।
प्रक्रिया पुर्याइ जानु पर्यो सबैको।
जसरी मैले अघि सुरुमै भने लोकतन्त्र भनेको के हो त भने एकाउन्टेबिलिटी, जवाबदेहिता, अनि के अरे ट्रान्सप्यारेन्सी, पारदर्शिता र अर्को चाहिँ जिम्मेवारी बोध हो। तपाईँको चाहिँ के हो भन्नलाई भने यदि चाहिँ यो पारदर्शिताले पनि बडो ठुलो काम गर्छ। तपाईँको चाहिँ बालेनले मेयरमा निर्वाचन हुनासाथ उसले पहिलो बैठकबाट के निर्णय गरायो भनेदेखि यहाँ चाहिँ हाम्रो बैठकमा क्यामेरालाई छुट दिने, क्यामेरालाई ओपन प्रवेश दिने भनेर, अनुमति दिने भनेर निर्णय गरायो क्या। त्यो बुद्धि पुर्याएको हो नि त। त्यसले गर्दाखेरि के भयो त भन्नाले भने त्यहाँभित्र उसमाथि आक्रमण गर्ने, अनेक किसिमका उसलाई हुन नदिने, अवरोध गर्ने, अनेक किसिमले अब कुनै काममा पनि अगाडि बढ्न नदिने अनेक हुन्थ्यो त्यहाँ। त्यो गर्न खोज्ने मान्छे कन्सपिरेसी गर्नेहरू, दाउपेच खेल्नेहरूलाई गाह्रो भयो त्यहाँ।
जनतामा त पुग्ने भए।
जनता सोझै पुग्ने होइन, कति बुद्धि पुर्याएको हो, त्यसै गरी बुद्धि पुर्यायो भन्नु खोजेँ।
खबरदारी पहिले सतर्कता बनाएर चाहिँ बानी चलाइ
त्यसरी गरेपछि त के भयो भने अर्को पक्ष जसलाई चाहिँ काम गर्न नदिने, अवरोध गर्ने, हडल गर्नेहरूलाई त गाह्रो भयो नि त। हो, त्यो गर्नुपर्छ यहाँ पनि त्यही गर्नुपर्छ।
फेरि पनि त्यही गर्नुपर्छ। अब एउटा महत्त्वपूर्ण संवाद जोडौँ, हामी चाहिँ टाइम पनि कम छ, महत्त्वपूर्ण संवाद जोडौँ।
हजुर हजुर, ए ए
लिपुलेखको बारेमा संवाद फेरि उठेको छ होइन, यो लामो समयदेखि हामीले संवाद उठाइरहेको छौँ। सरकारले चाहिँ नि फेरि नोट पठाउने, विज्ञप्ति पनि पठाउने चाहिँ प्रक्रिया विगतदेखि भइरहेकै छ र फेरि यसपल्ट पनि चाहिँ सरकारले पठाएको छ, तर यसको निकास आजसम्म भेटिएको छैन।
अ अ अ अ
अब अहिले बलियो सरकार पनि छ। अब यो झै झगडा भन्दा पनि, उग्र राष्ट्रवाद भन्दा पनि छिमेकीसँग कसरी चाहिँ हामी चाहिँ सन्तुलित चाहिँ काम गरेर चाहिँ अगाडि बढ्न सक्छौँ, त्यो नै उत्तम बाटो होला। संवादकै माध्यमबाट हामीले निकास खोज्नुपर्छ।
सही कुरा, सही कुरा।
यसको लागि चाहिँ अब राज्यले कसरी अगाडि बढ्नुपर्छ ठ्याक्कै तपाईँले बुझ्दाखेरि?
यो पहिलो नम्बर के हो त भन्नलाई भनेदेखि पहिले मैले अघि भनिहालेँ, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि पहिला गएर चाहिँ साउथ ब्लकसँग गाढा सम्बन्ध बनाए, उतैको लाइनबाट, उतैको निर्देशनबाट, उसैको आशयबाट चल्ने सबै कतिसम्म गरे भन्नलाई भने लैनचौर पर्खेर बस्थे चाहिँ क्याबिनेटको बैठक सुरु हुन लागिसक्यो, लैनचौरबाट चाहिँ आएन, राजदूत आइपुगेन भनेर त्यतिसम्म हुन्थ्यो, त्यस्तो थियो। त्यसले गर्दाखेरिमा त्यो बेलामा यहाँ चाहिँ उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा भारतीय सैनिकहरूको चाहिँ चेकपोस्ट 18वटा चेकपोस्ट थियो। तर पछि राजा महेन्द्रले चाहिँ मतलब के छ भने 28 सालमा त्यसलाई चाहिँ हटाउनलाई,
यहाँ संवाद अहिले पनि तपाईँले जोडिहाल्नु, संवाद पनि के गरिन्छ भने काङ्ग्रेसले के भन्छ भने त राजा महेन्द्रले पो गरेको थियो त, उहाँलाई दियो, काङ्ग्रेसले होइन भन्छ। गरे खास कसले हो बदमासी?
होइन हटाएको चाहिँ भन्ने मान्छे 28 साल हटाएको, 28 सालमा हटाएको होइन।
हटाएको कसले हटाएको त्यसो? काङ्ग्रेसले हटाएको कि महेन्द्रले?
28 सालमा के भन्नु भने काङ्ग्रेस अगाडि फालिसकेको थियो नि, काङ्ग्रेस त 17 सालमै फालेको हो नि त, काङ्ग्रेस
17देखि फाल्यो भनौँ न त्यतिखेर।
17 सालबाटै होइन काङ्ग्रेसलाई त।
महेन्द्रले आफ्नो सत्ता बस्नु दिने को थियो त्यसो भए?
अनि 28 सालमा हटाएको, त्यही त अघि भने त नि, मातृका प्रसाद कोइराला त उताकै भएर एजेन्टै भएर काम गरे नि।
मातृका प्रसाद यादवले बस्नु।
तपाईँको लैनचौरबाट राजदूत नआउन्जेलसम्म क्या
अनि यो व्याख्या किन हुँदैन भन्नु खोज्छ? नेपालमा चाहिँ नि खालि चाहिँ राजाहरूमाथि गाली गलौज मात्रै सिकाइयो,
होइन होइन, कसैमाथि गाली गलौज वा प्रशंसा हामीले गर्नु छैन, हामीले खालि तथ्य होइन, तथ्य मात्रै चाहिएको छ हामीलाई।
सत्यता त बाहिर ल्याइदिनु पऱ्यो नि त।
होइन सब यो चाहिँ नेपाली जनता पनि यस्तो छन्, तपाईँको के छ भन्दा भने सत्य तथ्य जम्मै खल्तीमा छ हामीसँग, जम्मै अहिले च्याट जिपिटीलाई सोध्यो भने नि सत्य तथ्य नै बताइदिन्छ, जेमिनीलाई सोध्यो भने बताइदिन्छ।
हिजो यही जनतालाई चाहिँ नि पृथ्वीनारायण शाहको साली ढालाउनुपर्छ भने ढालेको होइन त भन्नु खोजेँ कि यो भाषा त सही भाषा त।
अनि त्यही त, त्यसले गर्दाखेरि हामी जनता पनि के छौँ भन्नलाई पनि बाह्र भाइ मिडियाहरू त्यसै चाहिँ सक्रिय भएर हुङ्कार गरेर बस्या हो र, किनभने उनीहरूले हल्ला चलायो, हल्ला बोल गऱ्यो भने जनता त्यही हल्लाको पछि लाग्ने, हल्लाबाटै धारणा बनाउने र लय लयमा पछि लाग्ने हामी नेपाली जनता, त्यो पनि त छ नि कुरा। नत्र भनेदेखि त तथ्य त तपाईँको हरेकको खल्तीमा छ यहाँ, हरेकको खल्तीमा चाहिँ तपाईँको चाहिँ गुगल छ, तपाईँको च्याट जिपिटी छ, तपाईँको चाहिँ मेटाले पनि जवाब दिन्छ, तपाईँको चाहिँ यो ट्विटरमा तल पिँधमा ग्रोक भन्ने छ, ट्विटरको पिँधमा ग्रोकलाई सोध्यो भने तथ्य दिइहाल्छ, तपाईँको जेमिनी भन्नेले पनि दिन्छ, हरेकले दिइरहेछन् तथ्य हामीलाई। अब हामीले अनि तथ्य हामीसँग राखेर होहल्लामा चाहिँ लय लयमा होहल्लाबाट धारणा बनाउने नेपाली जनता नि बेकुफ हो क्या।
अब अन्त्यमा चाहिँ हाम्रो टाइम कम छ, निकास के लिपुलेखको चाहिँ यो संवाद कसरी अगाडि बढाउन सक्छ हाम्रो सरकारले?
होइन यो यसो छ, यो चाहिँ वास्तवमा के छ भन्नलाई भने हामीले अडान राख्नुपर्छ, अलिकति हाम्रो चाहिँ के छ भने
उहाँहरूको सामने गरी हामीले चाहिँ संवाद गर्न सकेनौँ। आजसम्मको समस्या त्यही हो। पटक पटक भारत पनि भ्रमण भयो, जनताले मुख्य एजेन्डा नै यही हुन्छ भने चाहिँ आशावादी भयो प्रत्येक चाहिँ प्रधानमन्त्रीको चाहिँ कार्यकालमा, तर सामान्य घटना बोकेर उहाँहरू चाहिँ फर्किनु भयो देशमा, अनि ठुलो प्रशंसा गर्नुभयो त्यो आफ्नै।
त्यो पनि हो, त्यो पनि हो, एकदम एकदम यसो छ। योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्नलाई भनेदेखि हामीहरू चाहिँ म चाहिँ डिप्लोमेटिक संवादमा बस्दाखेरिमा अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा हामी डिप्लोमेटिक संवादमा टेबल टक गरेर बस्दाखेरिमा हामी चाहिँ वास्तवमा हाम्रो सबभन्दा ठुलो कमजोरी नै पूर्व तयारीको अभाव हुन्थ्यो। पूर्व तयारी, उनीहरू तयारी भएर एकदम पुरा तयारी भएर आउने, उनीहरू पेलिहाल्थे, उनीहरू तयार भएर आएका हुन्छन्, हाम्रो चाहिँ तयारी त्यति नहुने। अनि तयारी अब हाम्रो चाहिँ मैले देखेको थिएँ एकजना हाम्रो चाहिँ पहिले पुरानो बिहारी कृष्ण श्रेष्ठ भन्ने सहसचिव थियो कि, बिहारी कृष्ण श्रेष्ठ। अब उनी चाहिँ आउने भन्यो भने इन्डियनहरू डराउँथे, त्यो सहसचिव पनि आउँछ अरे भन्यो उनीहरू डराउँथे, किनभने यसले त हामीलाई पेल्छ भनेर होइन।
स्ट्रेट बोल्नुहुन्छ मलाई, तथ्यमा बोल्नुहुन्छ, आधार छ उहाँसँग,
होइन तथ्य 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 व्यक्तिले पेल्ने होइन, तथ्यले पेल्ने कि। त्यसले गर्दाखेरिमा यिनीहरूले पनि तयारीसँग जानुपर्छ डिप्लोमेटिक तथ्य तथ्यले पेल्ने हो नि त, व्यक्तिले पेल्ने होइन नि त, हामी मुढीबलले पेल्ने होइन के अरे,
बलियो भएर जानु पर्यो, त्यसको आधार के त्यो खडा गरेर जानु पर्यो हामी।
तयारीसँग जानुपर्छ।
हस् मैले पुगेँ।
हस्
यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हाम्रो चाहिँ नि वर्तमान सरकारले गरेको काम, त्यसै गरी विशेष गरी लिपुलेखको बारेमा पनि हामीले संवाद उठायौँ। संवाद लिपुलेखको बाटोमा चाहिँ हामीले चाहिँ नि संवाद उठाउने निकास खोज्नुपर्छ।
छिमेकी देशहरूसँग चाहिँ हाम्रो सहकार्य हुनुपर्छ, समझदारी हुनुपर्छ, संवादकै माध्यमबाट चाहिँ नि निकास खोजिनुपर्छ भन्दै आज कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।